सीआईटीको सहायक कम्पनीका रूपमा स्थापना गरिएको उक्त कम्पनीको चुक्ता पुँजी 5 अर्ब र अधिकृत पुँजी 10 अर्ब रुपैयाँ हुनेछ। त्यसमा सीआईटीले 2 अर्ब 55 करोड लगानी गर्नेछ। उक्त कम्पनीमा नेपाल टेलिकमको 9% र नेपाल पुनर्बिमा कम्पनीको 10% सेयर स्वामित्व हुने सीआईटीको भनाइ छ। सीआईटीका अनुसार नेपाल टेलिकमले 45 करोड र नेपाल पुनर्बिमा कम्पनीले 50 करोड सेयर लगानी गरेका छन्। बाँकी रहेको 30% सेयर भने सर्वसाधारण अर्थात् आईपीओ मार्फत जुटाइने सीआईटीको भनाइ छ। कम्पनीले आवश्यक प्रक्रिया पूरा गरेर 1 अर्ब 55 करोड रुपैयाँ बराबरको आईपीओ जारी गर्ने देखिन्छ। नेपाल धितोपत्र बोर्डले यसै साता धितोपत्र व्यवसायी दलाल व्यापारी तथा बजार निर्माता नियमावली 2064 संशोधन गर्दै वाणिज्य बैंक, सीआईटी सञ्चय कोष जस्ता विशेष ऐनद्वारा स्थापित कम्पनीलाई स्टक डिलरको काम गर्न बाटो खुला गरिदिएको थियो। त्यसपछि सीआईटीले स्टक डिलरको काम गर्न यो कम्पनी स्थापना गरेको हो। सीआईटीले स्टक डिलर कम्पनी स्थापना गर्न पहिलेदेखि नै लबिङ गर्दै आएको थियो। सेबनद्वारा संशोधित नियमावलीमा कबर्गाका बैंक वा विशेष ऐनद्वारा स्थापित वित्तीय संस्थाको कम्तीमा 51% स्वामित्व भएको सहायक कम्पनीले बोर्डबाट अनुमति लिएर धितोपत्र दलाल वा व्यापारीको काम गर्न सक्ने उल्लेख छ। अब उक्त कम्पनीले स्टक डिलरको काम गर्न धितोपत्र बोर्डबाट स्वीकृति लिनुपर्नेछ। त्यसपछि मात्र कम्पनीले स्टक डिलरको काम गर्न पाउनेछ। स्टक डिलर कम्पनीले शेयर बजारको माग र आपूर्तिलाई सन्तुलनमा राख्ने, बिक्री नभएको शेयर किन्ने जस्ता काम गर्नेछ। स्टक डिलर कम्पनी खोलिएपछि शेयर बजारमा स्थायित्व आउने लगानीकर्ताको अपेक्षा छ। कम्पनीको सञ्चालक समिति गठन भएपछि थप कार्य अगाडि बढाइने सीआईटीको भनाइ छ। कम्पनीको सञ्चालक समितिमा सीआईटीबाट 3, नेपाल टेलिकमबाट 1 र नेपाल पुनर्बिमा कम्पनीबाट 1 गरी जम्मा 5 जनाले प्रतिनिधित्व गर्नेछन्। त्यसमा एकजना विज्ञ सदस्य थप गरेर 6 जनाको सञ्चालक समिति गठन गरिने बताइएको छ। तर सर्वसाधारण सेयर थपिएपछि सीआईटीको एक प्रतिनिधि हटाई सर्वसाधारणबाट 2 जना थप गरी 7 जनाको सञ्चालक समिति गठन गरिने सीआईटीको भनाइ छ।